अब दाऊदसँग बाँधिएको करार, यो चाहिँ तपाईले दोस्रो सामुएल 7 मा पाउनुहुन्छ। यहाँ एकदमै रोचक घटना के छ भने दाऊदसँग परमेश्वरले करार बाँध्नुहुन्छ। दाऊदले चाहिँ मन्दिर बनाउँछु भनेर चाहिँ मनसुवा प्रकट गर्छ र नातानले के भन्छ, ठिक छ तपाईलाई बनाउनु मन लाग्यो बनाउनुहोस् भन्छ, तर परमेश्वरको वचन आउँछ, अह यो मान्छेले मन्दिर बनाउने छैन, यसको हात चाहिँ रगतले लपेटिएको छ, लपटिएको छ, त्यही भएर यसको छोराले चाहिँ बनाउँछु भनेर भन्छ। तर दाऊदसँग परमेश्वरले करार बाँध्नुहुन्छ। हेर्नु यहाँ इन्ट्रेस्टिङ चाहिँ के छ भने दाऊदले चाहिँ परमेश्वरको घर बनाउँछु भनेको, म चाहिँ एकदमै महलमा देवदारूमा बसेको, देवदारूको काठमा घरमा परमेश्वर चाहिँ पालमा बसिराख्नु, दाऊदले चाहिँ परमेश्वरलाई त्यसरी अलिकति कस्तो पाराले बोल्छ अनि परमेश्वर रिसाउँछ क्या। अहिलेसम्म म त्यत्रो 40 वर्षसम्म गरेँ, कहिले मलाई घर बना भने मैले अहिलेसम्म भनेको छैन भनेर परमेश्वर मेरो महिमा तिमीले घरमा अटाउन सक्छ भनेर परमेश्वर त्यसरी भन्छ। ल ठिक छ, तर बनाउनु दिन्छु, तर तैँले बनाउने छैन तेरो छोराले। र परमेश्वरले के भन्छ, तैँले चाहिँ मेरो घर बनाउने होइन कि म चाहिँ तेरो घराना बनाइदिन्छु भन्छ क्या, है हो कि होइन? तैँले तेरो चाहिँ घर म बनाइदिन्छु भनेर भन्छ क्या। ओइकोस, है त्यो ओइकोस ग्रिक शब्द त्यहाँबाट आएको क्या, ओइकोस होइन, घराना घर भन्ने हुन्छ होइन। अनि त्यसपछि एउटा रोचक कुरा भन्ने है तपाईँहरूलाई, यो देवदारू भनेको छ नि, देवदारू भनेको जुन सिदोन भन्छ नि, सिदोनको काठ भन्छ नि, अहिलेको लेबनान हो क्या। मैले यो अस्ति वचन बोल्दाखेरि रिसर्च गरेको, लेबनानको झन्डा हेर्नु, त्यहाँ देवदारूको चिन्ह छ क्या, देवदारूको झन्डा छ क्या लेबनानको, है। भनेपछि ऊ बेलाको सिदोन अहिलेको लेबनान। र देवदारू भनेको काठ यति महँगो हुँदो रहेछ, त्यो काठ चाहिँ त्यो सकुवा भन्छ नि यतातिर होइन, सकुवा पनि बाजे हो क्या, त्यो एकदमै लचकदार हुन्छ त्यो, अनि त्यसमा यति मिठो बास्ना आउने, सेन्टै चाहिँदैन क्या। भनेपछि परमप्रभु परमेश्वरको मन्दिरमा जानासाथ हर एकदम मिठो बास्ना आउँछ क्या। त्यो बास्ना फेरि जिन्दगीभर आइरहने रहेछ। त्यो एउटा काठकै 1 करोड पर्दो रहेछ त्यो, मैले रिसर्च गरेको, एउटा काठको देवदारू यस्तो हुँदो रहेछ, त्यो बास्ना पनि आउने, नपसाङ्ग्रिने, अनि एकदम त्यो फ्लेक्सिबल होइन, त्यसको डक्टिलिटी एकदम राम्रो हुने रहेछ। त्यही भएर लेबनानको गौरव हो क्या, उनीहरूले आफ्नो झन्डामा नै त्यो देवदारूको त्यो राखेको छ है। त्यसपछि के हुन्छ भने परमेश्वरले प्रतिज्ञा गर्छ कि मसीह चाहिँ होइन, दाऊद वंशी राजा चाहिँ तँबाट आउनेछ र म आफ्नो प्रेम तेरो सन्तान तेरो छोरामाथि राख्नेछु। साउललाई जस्तो साउलसँग जसरी मैले प्रेम हटाएँ त्योसँग प्रेम हटाउँदिनँ, यदि त्यसले बदमासी गर्यो भने कोर्राले होइन डन्डाले उसलाई त्यो गर्नेछु भनेर हामीले त्यहाँ एकदमै राम्रोसित देख्छौँ। तर यो करार चाहिँ एकदमै मसीह आउनुहुन्छ भन्नेसँग सम्बन्धित छ दाऊदको। र यो करार पनि दुई पक्षीय हो, पहिलो पक्ष दाऊद भइहाल्यो, दोस्रो पक्ष, पहिलो पक्ष परमेश्वर, दोस्रो दाऊद। र यो करारमा चाहिँ शर्त रहित हो कि शर्त सहित हो भन्ने विषयमा चाहिँ यो चाहिँ यसमा चाहिँ शर्त राखिएको हामीले देख्छौँ। र करारको चिन्ह चाहिँ कसैले मन्दिर भन्छ, कसैले दाऊद वंशी राजा भन्छ। र यहाँ जे भयो भने शपथ चाहिँ परमेश्वरले दिनुभएको छ। र यसको मुख्य मेन पोइन्ट चाहिँ अब चाहिँ दाऊद वंशी राजालाई कहिले पनि उत्तराधिकारको कमी हुने छैन भनेर परमेश्वरले यहाँ शपथ खानु भएको छ। तर एकदमै इन्ट्रेस्टिङ कुरा के भयो भने दाऊद वंशी राजा भनिएको छ र यो राजाको विषयमा धेरै भविष्यवाणी छ, तर मान्छेको आशा तुरियो के। जब इजरायलमा नबुकदनेजरले इजरायललाई आक्रमण गर्यो, जब इजरायललाई निर्वासनमा लग्यो, दाऊद वंशी राजा फिनिस भयो, कहिले पनि दाऊद वंशी राजा आएन। र माइनर अगमवक्ताहरूले के अगमवाणी गरेका थिए भने मसीहले चाहिँ दाऊदको भत्केको पाललाई पुनर्निर्माण गर्नेछ भनेर लेखिएको छ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो दाऊद वंशी राजाले मन्दिर बनाउने छ भनेर लेखिएको छ। सोलेमानसँग धेरै मिल्छ है। यसको इमिडिएट कन्टेक्स्ट चाहिँ सोलेमान हो, तर फ्युचरिस्टिक कन्टेक्स्ट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अब मान्छेले चाहिँ सोच्न थाले कि खोइ त दाऊद वंशी राजा, जब अन्तिम राजा इजरायलको अन्तिम राजा सिदकियालाई जब निर्वासनमा लग्यो, त्यहाँदेखि दाऊद वंशी राजा भएन, कति वर्षसम्म भएन। त्यसपछि इजरायलमा कसले शासन गर्यो? ईसाको वंशले, हेरोद। हेरोद त दाऊद वंशी राजा होइन, हो कि होइन?
हेरोदको ईसाको हो के, यो एसाबको वंश हो है, इडुमियन हो तिनीहरू। त्यही भएर जब येशू ख्रीष्टको जन्म हुन लाग्थ्यो त्यसलाई रिस उठेको क्या, किनभने अगमबानी त छ नि, दाउद वंशी राजा आउँछ, एक दिन बेथलेहेममा जन्मिन्छ, याकुबको तारा आउँछ भनेर थाहा थियो हेरोदलाई। र हेरोदले 2 वर्षभन्दा मुनिको सबै बच्चाहरूलाई मारेको, नानीहरूलाई मारेको, किनभने येशू ख्रीष्ट राजा भएपछि त ऊ त गइहाल्छ नि, होइन र? त्यही भएर उसले चाहिँ प्राण दिन खोजेको। तर मान्छेहरूले चाहिँ आशा गरेका थिए कि परमेश्वरले एक दिन मसीह पठाउनुहुनेछ, त्यो मसीह चाहिँ दाउद वंशी राजा हुनेछ भनेर आशा गर्न थालेका थिए। तर हेर्नु त कति वर्ष लाग्यो के, 800 कतिदेखि लगभग 800 वर्षसम्म लाग्यो उनीहरूलाई प्रतीक्षा गर्दा गर्दै है। तर परमेश्वरले आफ्नो भन्नुभएको प्रतिज्ञा अवश्य नै पुरा गर्नुभयो। र येशू ख्रीष्ट जब यरूशलेममा गधामाथि सवार गर्नुभयो नि, हेर तिम्रो राजा गधामाथि सवार भएर आउनेछ, हो कि होइन? गधामाथि सवार भएर सबैले होसन्ना होसन्ना भने तब मानिसहरूले बुझे कि परमेश्वरले उहिले दाऊदसँग करारमा प्रतिज्ञा गर्नुभएको दाऊद वंशी राजा आउनुभयो र उहाँ यदि यरूशलेममा जन्मेको भए भविष्यवाणी रङ हुन्थ्यो, हो कि होइन? त्यही भएर एक समयमा जनगणना भयो, येशू ख्रीष्टको बुवा र आमा आफ्नो नाउँ लेखाउन बेथलेहेममा गए र बेथलेहेममा येशूको जन्म भयो। र यसरी परमेश्वरले दाऊदसँग गर्नुभएको प्रतिज्ञा पनि पुरा भएको हामीले देख्दछौँ है। र येशू ख्रीष्ट राजा हुनुहुन्छ भनेर बाइबलले भन्छ। जब हेरोद पिलातुससँग कुरा भयो नि येशू ख्रीष्टको, के भन्नुभयो? के तिमी साँच्चै राजा हो भन्दाखेरि म राजा हुँ, तर मेरो राज्य यस संसारको होइन। यदि मेरो राज्य यस संसारको हुँदो हो त मेरा चेलाहरू युद्ध गर्ने थिए, तर मेरो राज्य यस संसारको होइन। तपाईँ आफै भन्नुहुन्छ म राजा हुँ भनेर। है, उहाँ राजा हुनुहुन्छ र उहाँले पुजारीहरूलाई, प्रधान पुजारीलाई भन्नुभयो, मानिसको पुत्र बादलमा आउनुहुनेछ र महिमा आज दानियलमा जुन मानिसको पुत्र छ नि, हो येशू ख्रीष्टले आफूलाई त्यो पनि भन्नुभयो, उहाँको राज्य पनि भन्नुभयो र उहाँले प्रचार गर्नुभयो। के प्रचार गर्नुभयो? त्यही हो, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आइपुगेको छ। र उहाँले त्यो राज्यको बारेमा प्रचार गर्नुभयो, चेलाहरूलाई सिकाउनु भयो प्रार्थना गर्न, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको र तपाईँको राज्य आओस् भनेर। भनेपछि परमेश्वरको राज्यको एजेन्ट हुनुहुन्छ कि येशू ख्रीष्ट। परमेश्वरले मिसन दिएर पठाउनु भएको यो संसारमा राज्य स्थापना गर्नको लागि। र त्यो राज्य स्थापना गर्नु भनेको नै शैतानको राज्य कमजोर हुनु हो क्या। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो? बलियो मानिसलाई नबानिकन उसको राज्य लुट्न सक्दैन है। त्यो बलियो मानिस भनेको शैतान हो, उसलाई बाँधियो, उसलाई बाँधेर अब उसको राज्य लुटियो है। शैतानले यो संसारमा राज्य फैलाएको थियो, जाति जातिलाई बहकाएको थियो त्यो प्राचीन सर्पले। येशू ख्रीष्टले त्यो राज्यलाई लुट्न आउनुभयो र लुटको माल हामीसँग नि बाँड्नुभयो, त्यसरी लेखिएको छ हैन। भनेपछि येशू ख्रीष्टले लुट्नुभयो र उहाँले आफ्नो राज्य फैलाउनु भयो। त्यो राज्य फैलाउनु भनेको नै संसारमा क्रिस्चियन विश्वास बढ्नु हो, मिसनरी मुभमेन्ट हुनु हो है। तपाईँलाई थाहा छ नि, प्रकाश पोस्टमा त्यो सेतो घोडा लिएर निस्किन्छ नि, हो त्यो चाहिँ मिसनरी मुभमेन्ट हो क्या। संसारभरि मिसन जान्छ भनेर। सेतो घोडा भनेको, सेतो भनेको विजयको प्रतीक हो। त्यो सेतो घोडामा सवार गर्ने येशू ख्रीष्ट र हामी चाहिँ मिसनरी मुभमेन्टमा यो संसारभरि फैलिरहेका छौँ। अब्राहमको आशिष, त्यो करारको आशिष येशू ख्रीष्टद्वारा संसारभरि फैलिरहेको छ। र यसरी परमेश्वरको राज्य येशू ख्रीष्टले स्थापना गर्नुभयो र त्यो राज्य चाहिँ फैलिरहेको छ र त्यो राज्यका सहकर्मी हुनको निम्ति येशू ख्रीष्टले हामीलाई बोलाउनु भएको, उहाँको खेतको खेतालामा, खेतमा काम गर्नको निम्ति हैन। यही प्रार्थना गर्नुभयो नि, खेतालाहरूको कमी छ, त्यही भएर फसलका परमेश्वरलाई प्रार्थना गर कि उहाँले ठिक समयमा आफ्नो फसलमा खेतालाहरू पठाइदिनु भनेर। है, हामी चाहिँ उहाँका खेतालाहरू, भण्डारीहरू, उहाँको सहकर्मी, उहाँसँगै हामी उहाँको राज्यमा कटनी गर्ने मानिसहरू हौँ है। त्यही भएर यसरी चाहिँ दाउद वंशी राजाको राज्य चाहिँ फैलिएको हामीले पाउँछौँ। र अर्को इन्ट्रेस्टिङ कुरा भुल्न नहुने, यसमा बिर्सिनै नहुने चाहिँ दानियलको अगमबानी। त्यो नबुकदनेजरले जो सपना देख्छ नि हैन, त्यो सपनामा सुनको, त्यसपछि चाँदीको, काँसाको, फलामको हैन त्यो देख्छ र नबुकदनेसरले सपनामा के देख्छ? एउटा ठुलो ढुङ्गा देख्छ। त्यो ढुङ्गाले चकनाचुर पारिदिन्छ, धुलो पिठो पारिदिन्छ, भुसले उडाए जस्तो बतासले उडाइन्छ। त्यसपछि त्यो ढुङ्गा ठुलो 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 हुँदै आउँछ, पृथ्वी नै ढाकिन्छ भनेको छ नि। हेर्नु, आज ढाके कि ढाकेन? नेपालसम्म यहाँसम्म मिसनरी मुभमेन्ट आउनु। आज तिनीहरू राज्य कहाँ छ? मादी र फारस कहाँ छ? बेबिलोन कहाँ छ? ग्रिक कहाँ छ? हो कि होइन? आज रोम कहाँ छ? सबै सिद्धियो। तर परमेश्वरको राज्य फैलिँदै गयो, फैलिरहेको छ, अहिलेसम्म फैलिरहेको छ। त्यो ढुङ्गा संसारभरि फैलिँदै गयो अरे। त्यही भएर चट्टानमाथि बसालिएको घर भनेको। त्यही भएर हामी चाहिँ चट्टानमा बसालिएको। त्यही भएर पत्रुसलाई येशू ख्रीष्टले के भन्नुभयो? तिमी केफास हौ, पत्रुस हौ, तिमी केफास, म मेरो मण्डली तिमी माथि स्थापना गर्नेछु। चट्टानमाथि बसालिएको घर आँधी बेरी आउँदाखेरि ढल्दैन, बालुवामाथि बसालिएको घर ढल्छ। भनेपछि येशू ख्रीष्ट चट्टान हुनुहुन्छ। र यो चट्टान अर्को कन्टेक्समा नि भनिएको छ कि त्यो पानी निस्क्यो नि, होइन? यो पावलले भन्छ कि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्छ। र चट्टानमा मोसालाई बसाल्यो नि, हेर्नु, त्यहाँ पनि मोसा झन्डै मरेको, म तपाईँको अनुहार हेर्न चाहन्छु भन्छ, महिमा हेर्न चाहन्छु। येशू परमेश्वरले के भन्छ? कोही मानिस मेरो अनुहार हेरेर जीवित रहन्छ, तर पनि म तँलाई देखाउनेछु। म जब मेरो महिमाबाट क्रस गर्नेछु तब म तँलाई छोप्नेछु र म मेरो महिमा पार गरेपछि उगार्नेछु, तैँले मेरो पछाडिको भाग देख्नेछ। हो कि होइन? तँलाई म एउटा चट्टानमा उभ्याउनेछु। येशू ख्रीष्ट हुन्छ क्या टाइपोलोजी। चट्टानमा उभिएकोले मात्रै परमेश्वरलाई देख्न सकेको मोसाले। हामी पनि परमेश्वरलाई हेर्न सक्छौँ केवल ख्रीष्टमा आधारित भएर। उहाँ चट्टान हुनुहुन्छ। है, यसरी चाहिँ मोसाको धेरै कुराहरू येशू ख्रीष्टसँग मिल्न आउँछ।